नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। क्षयरोग वा टिबी खतरनाक सरुवा रोग हो। नेपालमा उपचार गर्न नआएका वा लुकेका क्षयरोगका बिरामीको संख्या निकै ठूलो छ। औषधिको असर, सरसफाईको प्रभाव। सामान्यतया निरन्तर औषधि खाएमा क्षयरोग निको हुन्छ, तर बीचमा खान छोडेमा समस्या सुरु हुन्छ र बल्झिँदै जाँदा सामान्य औषधिले काम गर्दैन। त्यो कडा खालको क्षयरोगमा कडा औषधिको प्रयोग हुन्छ, जसको साइड इफेक्ट देखिएको छ।
रौतहटका सलिम शेखलाई स्कुलमा पढ्दा पढ्दै एमडीआर टिबी रोग लाग्यो। टिबीको उपचारको क्रममा 2 वर्ष औषधि खानुभयो। 120 पटक सुई लगाउनुभयो। औषधिपछि सलिमलाई लागेको टिबी रोग त निको भयो, तर औषधिको असरका कारण उहाँको कानको सुन्ने शक्ति भने कम हुँदै गयो। अहिले कानको उपचारको लागि दामियन फाउन्डेसनको सहयोगमा नेपालगञ्जको ब्रिनोज कान अस्पताल नेपालगञ्ज आइपुग्नुभएका सलिमलाई अस्पतालले सुन्नका लागि सहज होस् भनेर हियरिङ डिभाइस दिएको छ। डिभाइस लगाएर पनि सलिमले राम्रोसँग कान सुन्न सक्नुहुन्न।
दवाई खली 3 महीना आ सुइया 3 महीना लेली तो कान बैठ गेलै, कान से कुछो न सुनाई देलै।
सुइया पड़लक, ओकरा बाद कान बैठ गेल। अब ओकरा बाद से दवाई खाली खा।
पहिला कान ठीक रहा?
हाँ, पहिले ठीक रहल। 9 महीना भरतपुर के दवाई चललक तऽ ठीक रहलक।
बहुऔषधि प्रतिरोधी अर्थात् एमडीआर टिबीको उपचारका क्रममा यस्तो समस्या नेपालगञ्जका स्पन्दन र इसेरालाई पनि देखिएको छ। यी तिनैजनाले रोग लागेपछि विद्यालय छाड्न बाध्य भएका छन्। नेपाल सरकारले एमडीआर टिबीका बिरामीको उपचारका लागि स्वास्थ्य संस्थाहरूलाई निशुल्क रूपमा उपलब्ध गराउने कानामाइसिन इन्जेक्सनको साइड इफेक्टका कारण बिरामीहरूमा कान नसुन्ने समस्या देखिएको हो। एमडीआर टिबीको उपचार गराई बिरामीहरूमध्ये करिब 11% बिरामीमा कानको समस्या देखिएको छ।
नेपाल छिर्ने एउटा महत्त्वपूर्ण ठाउँ वीरगञ्जको शङ्कराचार्य गेट सफा हुन थालेको छ।
रसुवाको कालिका गाउँपालिकाको नीलकण्ठ नमुना माविका विद्यार्थी शैक्षिक भ्रमणका क्रममा वीरगञ्जको शङ्कराचार्य गेट पुग्दा त्यहाँ उनीहरूभन्दा केही वर्ष जेठा युवाहरू सरसफाई गरिरहेका थिए।
मलाई चाहिँ यो गेट एकदम नै राम्रो लाग्यो, किनभने होइन मलाई यो नेपाल र इन्डियाको बोर्डर गेट हामीले धेरै नै डिफिकल्ट देख्यो होइन गेटमा।
शङ्कराचार्य गेट र त्यस वरपरको सरसफाइबाट उनीहरू दङ्ग परे र सेल्फी लिन थाले। युवाहरूकै सक्रियतामा देशकै प्रमुख मुख्य प्रवेशद्वार वीरगञ्जको शङ्कराचार्य गेट विगतका केही दिनदेखि सरसफाई गर्न थालिएको छ।
पियर ग्रुपहरूले हामीलाई आयोजनामा सामेल गर्नुभएको छ। यहाँको सफाई वीरगञ्ज बोर्डरमा चाहिँ सफाई कार्यक्रम चल्दैछ। उहाँहरूले हामीलाई आमन्त्रित गर्नुभएको छ सफाई गर्नको लागि। हाम्रो वीरगञ्जबाट एक्सपोर्ट एन्ड इम्पोर्ट भइरहेको छ भनेर त्यो हाम्रो पाहुनाहरूले आउँदाखेरि सरसफाइ देखोस् भनेर हामीले यसमा सहभागिता लिएको छौँ।
यो चाहिँ अब तपाईँको हाम्रो नेपाल देशकै मुख्य प्रवेशद्वार हाम्रो यो भारत नाकामा एकदम नजिक भएकोले रक्सौलबाट वीरगञ्ज प्रवेश गर्दाखेरि यो मुख्य नाका नै हाम्रो पर्सा जिल्लामा परेकोले शङ्कराचार्य गेटबाट आउने व्यक्तिहरू अब हाम्रो सम्पत्ति हो, हाम्रो इज्जत पनि हो, हाम्रो गर्व पनि शङ्कराचार्य गेट हो। कमसेकम यसको वरिपरिमा रहेको फोहोर मैलालाई हामीले व्यवस्थित व्यवस्थापन गर्न सकेपछि आउने टुरिस्टहरूलाई एउटा राम्रो सन्देश जाओस् कि हाम्रो नेपाल प्रवेश हुने बित्तिकै यति सुन्दर छ भनेर हामीले त्यो मात्र देखाउन खोजेको।
स्थानीय कलेजका विद्यार्थी, भोलुन्टियर, सामाजिक कार्यकर्ता र वीरगञ्ज महानगरपालिका दमकलको सहयोगमा सरसफाई गरिएको हो।
हस् त, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा यहाँलाई धेरै धन्यवाद। हामीसँग युट्युब अनि फेसबुकमा पनि जोडिनुहोला। Bye bye.